विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियका अध्यक्ष सागर थापाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यतिखेर राजनीतिक उतार चढाव त धेरै छ होइन, त्यसका बावजुद पनि यतिखेर चर्चामा रहेका केही पात्रहरू छन्, जस्तो बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, मुकुल ढकाल पनि यतिखेर जोडिएका छन् होइन। विगत लामो समयदेखि राजनीति गरिरहेका गगन थापा, विश्वप्रकाशहरूको यतिखेर ओझेल यात्रा अगाडि बढिरहेको छ। हुन त नेपाली काङ्ग्रेस सत्तामा जाने तर्खरमा छँदैछ, तर पनि यतिखेर उनीहरू केही ओझेलमा परे जस्तो देखिएका छन्। पछिल्लो समय अलिकति चर्चामा रहेका व्यक्ति हुन् हर्क साम्पाङ, जसले चाहिँ महानगरपालिकामा कुनै गलत काम भइरहेको छ भनेर त्यहाँको स्थानीयले भन्दै गर्दाखेरि प्रमाण ल्याउनुहोस् भन्ने हिसाबले गर्दै गरिसकेपछि महानगरको कार्यालयमै एउटा द्वन्द्व सिर्जना भयो र प्रहरी समेत प्रयोग गर्नु पर्यो त्यसलाई साम्य पार्नलाई। के हो त्यो घटनालाई कसरी हेर्नुहुन्छ त यहाँले?
प्रश्न एकदमै महत्त्वपूर्ण विषय छ। विशेष गरी धरान उपमहानगरपालिकाका प्रमुख जो हर्क साम्पाङजीले एकजना धमला थर्की एकजना महिलासँग उनको द्वन्द्व देखियो त्यहाँ। विशेष गरी अब चाहिँ त्यहाँनिर उनी आफूलाई पत्रकार पनि भनिरहेको देखिन्छ। हुन त विगतमा पनि हर्क साम्पाङजीको सहयोगीकै भूमिका रहेको हामीले विभिन्न फोटोहरूबाट देख्छौँ, भिडियोहरूबाट देख्छौँ। र ती व्यक्ति जो हर्क साम्पाङको गतिविधिमा सक्रिय थिइन् र तिनले जसरी सामाजिक रूपमा विभिन्न ठाउँहरूमा विभिन्न ठाउँ उभिएर उनले प्रश्न गर्दा जसरी प्रश्न गरेकी थिइन् त्यो प्रश्न अत्यन्त गम्भीर थियो र उनले भनेकी थिइन् मलाई यो कार्यक्रम हुँदैछ सार्वजनिक सुनवाई, तर यसको खर्च कति छ भनेर प्रश्न गरिरहेकी थिइन्। त्यो सम्भव हुने कुरो होइन, न्यु खोज्नकै लागि मात्र अथवा उपमहानगरपालिकाको प्रमुख हर्क साम्पाङको कार्यकक्षमा सौहार्द रूपमा भेट्न गएर त्यो चाहिँ प्रश्नमाथि प्रश्न, कार्यालय समय प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, जसरी नागरिकताका प्रसङ्गहरू कुराहरू पनि छन्। अब उनले आरोप लगाएकी छन् गाउँबाट छिरेर धरान छिरेका मान्छेले यौन व्यवसायहरू चलिरहेको छ भनेर एउटा सङ्गीन आरोप लागेको छ। उनको विरुद्धमा यतिखेर धरानका दिदीबहिनीहरू पनि जुन आवाज उठाइराख्नु भएको छ। त्यसैले गर्दा पनि हर्क साम्पाङ एउटा स्वतन्त्र जुन मेयर छन्, जुन नेपाली जनताको एउटा ढुकढुकी बोकेका छन्, धरान मात्र होइन देशभर नै एउटा उदाहरणीय विकासप्रेमी मेयरका रूपमा हर्कजीलाई लिइने गरिन्छ। जसमा काठमाडौँबाट बालेन शाहजी, जसरी धनगढीबाट गोपी हमालजी, धरानबाट हर्क साम्पाङजीको जुन एउटा उचाइ छ त्यो उचाइलाई धुमिल बनाउन उहाँकै सहयोगी टिमबाट, हुन त हेर्नुहोस् अब यो विगतमा पनि उहाँले यस्ता गतिविधि नगरेका पनि पक्कै होइन। हामीले धरानमा गोरु काटियो, गोरुका यसो यसो गरियो भनेर जुन किसिममा आएपछि काठमाडौँदेखि हामी चेतना जगाउनको लागि हामी धरान जाँदा हामीलाई त्यहाँ निषेधित क्षेत्र तोकियो र जसरी हामी इटरी चोकबाट तरहरासम्म मात्र जान जुन सम्भव रह्यो त्यो यात्रा गर्ने क्रममा पनि यिनै हुनुपर्छ धमला थर्की यिनी जो अहिले हर्क साम्पाङसँग दोहोरीमा आइरहेकी छिन् र उनले भनेको थिइन् गाई गोरु काटेर खाँदा तिमीलाई के को टाउको दुख्यो, खानेलाई खान देऊ न भनेर पोस्ट गर्ने पात्र पनि यिनी नै हुन्। त्यसैले गर्दा त्यो धेरै उम्लेपछि निश्चय नै दुध धेरै उम्लियो भने पोखिन्छ होइन। त्यसैले गर्दा अब जस्तो एउटा त्यो हिसाबले चाहिँ देखिएको हो।
ए, त्यसरी कार्यकक्षमा गएर त्यो द्वन्द्व गर्नु चाहिँ राम्रो भएन तपाईँको भनाइ चाहिँ?
निश्चय नै, किनभने तपाईँ कार्यकक्ष भनेको कसैको पनि जिम्मेवार हुने ठाउँ हो क्या। जब मेयरले भेट्नै नदिएको भन्ने अवस्था पनि छैन, मेयरले भेटेका छन्। प्रश्नमाथि प्रश्न मेयर भन्ने अथवा मेयर अथवा कुनै पनि संस्था वा कुनै पनि कार्यालयमा गएर कार्यालय प्रमुखलाई कति हिसाब भनेर मागेर उसले बोकेर हिँड्ने हुँदैन पकेटमा। त्यसको नीति हुन्छ, सार्वजनिक हक सम्बन्धी सूचनाको हक टेकेर निवेदन दिएर लिन सकिन्छ। ती प्रक्रियाहरू हुन् क्या। जसरी मेयरलाई भेट्ने बित्तिकै तपाईँले भन्नै पर्छ भन्ने ढङ्गले जुन उपस्थित हुने, जसरी उहाँको अर्को भिडियो पनि आएको छ, उहाँले नागरिक सुनवाईको क्रममा माइक भेट्ने बित्तिकै उहाँले भन्नुभएको छ के भन्दा कति खर्च भयो यो आजको सुनवाईमा कति खर्च हो, यो चाहिँ उहाँ यति विवाहित हुनुहुन्छ भने उहाँको आफ्नो परिवारलाई सोध्ने, अविवाहित हुनुहुन्छ भने बुवा आमासँग सोध्ने क्या, त्यो पनि सम्भव छ कि छैन त्यो पनि बुझ्ने हो। पाहुना कति आए, कसरी गयो, के के खर्च भयो। धरान उपमहानगरपालिका भन्ने बित्तिकै धरानमा झन् 2 लाखभन्दा बढी बासिन्दाहरू बस्नुहुन्छ। त्यसैले त्यो कुराहरू चाहिँ सार्वजनिक ठाउँमा जतिखेर माइक भेट्यो त्यतिखेर वा त्यस्तो तर्कले चल्छ भनेर।
अब त्यो कार्यकक्षमा गएर गफ गरेको त अब मेयर साम्पाङले त बोलाउनु नै भएको थियो नि सामाजिक सञ्जाल मार्फत नै, तपाईँ आउनुहुन्छ कि तपाईँको सार्वजनिक रूपमा चाहिँ तपाईँका कुराहरू राखिदिउँ, तपाईँहरूले गलत गरेको भनेर भनिदिउँ, अथवा तपाईँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्ने हिसाबले त मेयर साम्पाङले पनि त भन्नुभएको थियो नि।
होइन, कुरा के हो भने तपाईँ यतिखेर काठमाडौँमा छौँ हामी, काठमाडौँ महानगरपालिकाभित्र पनि त विभिन्न पेसाजन्य गतिविधि गरेका मान्छेहरू छन्। बेला बखत प्रहरीले हस्तक्षेप पनि गर्छ, केही यौन कर्मीहरूलाई पक्राउ पनि गर्छ होइन। अब त्यो भयो भन्दैमा काठमाडौँ महानगरपालिका सिँगै यौनकर्मीले भरियो भनेर मिल्ने हो?
अथवा उहाँ जस्तो एउटा आफूलाई पत्रकार भन्न रुचाउनेले त्यो गतिविधि भइरहेको छ भने उहाँले त्यहाँको स्थानीय प्रशासनलाई जानकारी दिनुपर्ने छ कि छैन? उहाँको त्यो दायित्व हो कि होइन?
आधार प्रमाण छ भने
होइन, त्यो गर्नुपर्ने हो कि होइन? सञ्चारकर्मी भन्ने बित्तिकै राज्यको चौथो अङ्ग अथवा साँच्चै नै अर्को भाषाले भन्दा जसरी भोलेनाथको तीनवटा नेत्र भने जस्तै अर्को नेत्र पनि सञ्चारकर्मी हो, होइन? उहाँले भनिरहनु भएको छ लागु औषधकै कुरामा त्यहाँको प्रहरीमाथि सङ्गीन आरोप लाउनु भएको छ, सिभिलमा रहेका प्रहरीहरू लागु औषधि कारोबारी छन् होइन भनेर उहाँले आरोप लाउनु भएको छ। त्यस्तो थियो त विगतमा किन ती सूचनाहरू बाहिर आउन सकेनन् होइन? उहाँलाई हर्कजीसँग रिस उठ्यो होला अथवा प्रहरीले उहाँलाई त्यो हर्क साम्पाङको कार्यकक्षबाट बाहिर निकालेको रिसमा उहाँले सिङ्गो प्रहरीलाई दाग लाउने शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँले कहिले चाहिँ त्यो रिपोर्टिङ गर्नुभयो? उहाँले आफूलाई सञ्चारकर्मी पटक पटक भनिरहनु भएको छ नि त। त्यसैले त्यस कुरालाई पनि मनन गर्नुपर्छ। हर्क साम्पाङजीले बोलाउनु भयो, एउटा मलाई चाहिँ एउटा साँच्चै यहाँनिर के लाग्छ भने हर्क साम्पाङ सानोभन्दा सानो कुरामा धरानवासीका कुराहरूसँग नजिक रहनुपर्छ भन्ने पनि भयो। किनभने बाहिरबाट आएका मान्छेले धरानमा यौन व्यवसाय चल्छ भन्दा मैले बोलाउनु भयो छ भने हेरौँ भन्नुभयो होला, प्रमाण छ भने हेरौँ न त को को हुन् भनेर खोज्नुभयो होला। अब त्यसरी कसैमाथि आरोप लाउने अधिकार कसैलाई पनि छैन क्या, होइन?
छैन हो।
त्यो जस्तो सङ्गीन आरोप लाउने काम जो आफूलाई सञ्चारकर्मी भन्नुभएको छ धमला, होइन, उहाँले त्यसो गरिरहँदा होइन उहाँलाई फेरि दिदीबहिनीहरूले सोध्नु भएको छ प्रमाण छ भन्दाखेरि छ, तर अहिले देखाउँदिनँ।
होइन, फोन मार्फत पनि सोधेको कतिपय फोन मार्फत पनि प्रमाण देखाउनुहोस् न त भनेर आएका कुराहरू पनि बाहिर आएका छन्।
त्यसैले उहाँसँग प्रमाण छ, मलाई सुरक्षा छैन भन्नुभएको छ होइन, ठिक छ, त्यहाँ धरानमा सुरक्षा छैन होला, अलिकति पर आउनुहोस्। जसरी उहाँलाई प्रहरीले त्यहाँबाट निकाल्यो भनेपछि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई भेटेर उहाँले निवेदन दिनुभयो, प्रहरीले छानबिन गर्छु भन्यो होइन, के भयो त्यो हामी छानबिन गर्छौँ भनिसकेको अवस्था। यसो सुनसरी विराटनगर गएर सार्वजनिक गर्न पाइन्थ्यो होला, अब त्यति नभए राजधानी नै आएर पनि त गर्न सक्नुहुन्थ्यो होला नि त होइन? किनभने उहाँलाई जानकारी रहेछ नि त, शान्ति सुरक्षाको सबभन्दा ठुलो जिम्मेवारी भनेको त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई हुन्छ भन्ने कुरा उहाँलाई ख्याल रहेछ नि त। त्यति जान्ने मान्छेले पक्कै शान्ति सुरक्षा कायम गरेर पनि प्रमाण सार्वजनिक गर्न सक्नुहुन्थ्यो होला नि त। अनि अनुकूलता नहुने बित्तिकै मैले देखेको छु हर्क साम्पाङसँग पानीमा भिजेर वृक्षारोपणमा सहभागी भएको मान्छे, हिजो हर्कजीले धरानवासीलाई पानी ल्याउनको मद्दत गर्ने काममा मद्दत पुर्याएको मान्छे ती धमला बहिनीको फोटो देखिन्छ।
के भएर कटुता चाहिँ कहाँबाट सिर्जना भएको रहेछ, केही थाहा पाउनु भएको छ त्यस्तो द्वन्द्व?
यस्तो अब यस्तो हुन्छ किनभने उहाँले भन्नुभएको छ पावर र पद भनेको चिज चाहिँ अन्ध हुँदो रहेछ, उहाँ आफूले भन्नुभएको छ होइन। सायद त्यो पावर र पदकोमा बसेर उहाँले पनि मजाले आर्जन उहाँले पनि राम्रै मुनाफा पाउनु भएको थियो होला, अथवा कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो होइन। लगभग अहिले स्थानीय निकायको आधा आधीको समय भइसकेको छ, त्यतिन्जेल त उहाँहरू जति नजिकको त कोही पनि हुनुहुन्न थियो।
कोही पनि हुन्न।
हामीले प्रश्न उठाउँदा उहाँ हामीमाथि खनिनुहुन्थ्यो, हामीलाई भन्नुहुन्थ्यो गाई गोरु खान के भयो त तिमीहरूलाई, के को चासो, खालि देखाओस् न त। वाह, धमला भन्ने बित्तिकै एउटा पक्कै पनि क्षेत्री वंशकै हुनुहुन्थ्यो होला होइन। अनि हामीलाई पनि लाग्थ्यो सायद उहाँलाई चाहिँ पद छ कि होइन। अनि हामीले खण्डन गरेनौँ, हेरिरहेको थियौँ हामीले। समय रहेछ क्या पाप गरायो धुरीबाट। आज हिजो गाई गोरु खानुपर्छ भन्नेले आज हर्क साम्पाङलाई खान खोज्दै हुनुहुन्छ क्या।
त्यसो भए तपाईँको भनाइ चाहिँ धमला बहिनी तिमीलाई ठिक्क पऱ्यो भन्न खोज्नु भएको हो तपाईँले सिधा।
मैले ठिक्क परेर समय र परिस्थितिले उहाँलाई कहाँ लाँदैछ त्यो उहाँले छुट्याउने हो क्या। आज हर्कजीलाई चलाउँदा तमाम अब मेचीदेखि महाकालीसम्म विदेशमा रहेका लाखौँ लाख नेपालीले हेर्नुहोस् त उहाँको पोस्टमा कति छ, एकदमै उहाँलाई आशीर्वाद दिइरहेछन् धेरैले होइन। त्यो शब्दले सायद धमलाजीको जिन्दगीमा अझ उच्च प्रगति होला होइन। अझ यस्ता कुराहरू आयो भने अझ धेरै प्रगति होला। दिदीबहिनीहरूले उहाँलाई घर घेरा हालेर सोधिराख्नु भएको छ के भन्न खोजेको, के धरान भनेको यौन व्यवसायको अखडा मात्र हो भनेर प्रश्न भइरहेछ होइन। वास्तविक रूपमा अहिले तपाईँ निश्चयले ताप्लेजुङ पाथर लगायतका ठाउँहरूका मान्छे धरानमा आउनुभयो होला होइन। त्यहाँका धरानका चाहिँ
यसरी हेरौँ न, हामी ब्यालेन्समा बसेर हेरौँ है त।
हो
जस्तो ब्यालेन्समा बसेर हेर्दाखेरि ल धमला बहिनीले मेयर साम्पाङमाथि आरोप मात्रै लगाएको, मेयर साम्पाङ ठिक छन्, तर के उनले उठाएका प्रश्नहरूमा चाहिँ 100% नगरपालिका चोखो छ भन्न मिल्छ त?
होइन, कुरा के हो भने स्थानीय नेपालको संविधान 2072 मा तीन तहको सरकार छ निश्चय नै होइन। एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार। स्थानीय सरकारले के के गर्न पाउने भन्ने कुरा पनि त ऐनले प्रावधान राखेको होला नि त। स्थानीय सरकारले वेश्यावृत्ति नियन्त्रण गर्छ, स्थानीय सरकारले वेश्यावृत्ति रोक्न सक्छ, प्रहरी होला नि त। मैले आज यहाँसँगै एउटा प्रश्न गर्न चाहेँ क्या, तपाईँलाई मैले प्रश्न के सोधेँ भने तपाईँ वेश्यावृत्ति भयो भनेर जुन कुरा उहाँले उठाउनु भएको छ, उहाँले भनिराख्नु भएको छ म एउटा एनजिओको अध्यक्ष हुँ होइन।
उहाँले आफ्ना एनजिओको अध्यक्ष भन्दा डलर मात्र आउनको लागि प्रतिवेदन गयो कि भन्ने पनि त आवाज हुनसक्छ नि त। उहाँका कारणले कतिजना यौन व्यवसायमा लाग्नुभएका दिदीबहिनीहरूले मुक्ति मिल्यो त? यो प्रश्नको जवाब खोज्ने कि नखोज्ने, होइन? अथवा धरान उपमहानगरपालिकाभित्र व्यतिथि छ होइन, त्यसको पनि त चाहियो नि त, के होइन?
रेस्क्यु कसलाई गर्नुभयो उहाँले? त्यो प्रश्न एकदम एकदम हो।
उहाँले कतिजनालाई रेस्क्यु गर्नुभयो, कतिजनालाई प्रयोग भएका मान्छेलाई कानुनको
होइन, अरूलाई गलत देखाउँदै गर्दा आफूले सही काम कति गरेँ भन्ने कुराको पनि होइन अवधारणा आधार त चाहिन्छ।
त्यो प्रमाण चाहिएला नि पक्कै। किनभने रेस्क्यु मात्र होइन, उहाँले कतिजनालाई जबरजस्ती प्रयोग गरेका व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु भयो, त्यसको जवाफ त पक्कै दिनुपर्छ नि त उहाँले, होइन? पक्कै धरान प्रहरीसँग होला अथवा सुनसरी प्रहरीसँग होला, उहाँको भूमिका चाहिँ छैन। अर्को कुरा के रह्यो भने हर्क साम्पाङ मैले दुधको पखालेको बेरसाप भनेको होइन, के हो भने यदि उहाँले व्यतिथि गर्नुभएको छ भने नगरपालिका सूचना लिने अधिकारी होला, सूचना पक्कै दिने एउटा अधिकारी तोकेकै होला। अब उहाँले दिनु भएन भने उहाँले त्योभन्दा माथिल्लो अङ्गहरूमा जान सकिन्छ, होइन? गएर सूचनाको हक सम्बन्धी ऐन 2064 सम्झाएँ धमला बहिनी, सूचनाको हक सम्बन्धी ऐन 2064ले त्यो व्यवस्था गरेको छ, त्यहाँ दिएन भने राष्ट्रिय सूचना आयोगमा आएर पनि सूचना लिन सकिन्छ, दिनुपर्छ। यदि दिएन भने जसले दिँदैन त्यसलाई दण्ड जरिवाना हुने कानुनी व्यवस्था छ। सूचना कति लिनुभयो, होइन? अब सार्वजनिक ठाउँमा म उभिएँ, आज मैले यहाँलाई सोधेँ, कहीँ सार्वजनिक ठाउँमा उभिएर तपाईँको टेलिभिजनले चाहिँ कति रुपियाँ खर्च गर्छ भने तपाईँ जवाफ दिनुहुन्छ? वार्षिक त्यसको नीति नियम होला, होइन? तपाईँले दिनुपर्ने निकायमा त्यसको जवाफ दिनु होला। जहाँ जसलाई जतिखेर जुन मन लाग्यो त्यतिखेर जवाफ खोजेर पाइन्छ
त्यो कार्यक्रम चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम थियो है।
थियो,
सार्वजनिक सुनवाई कार्यक्रम राखेकै प्रश्नको लागि हो नि, होइन र?
होइन? कहिले भनेको छ त्यहाँ प्रश्न गर्न पाइन्न भनेको छ र त्यहाँ रिसाउनु भएको छैन त मेयर साहब त्यहाँ,
अनि सामाजिक सञ्जालमा पटक पटक लेख्नु भएको छ होइन, आऊ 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 यसरी भनेर, होइन? होला धमला बहिनी गलत होला, तर सार्वजनिक सुनवाईमा राखेको प्रश्नले व्यक्तिगत इगो कतै मेयर साहबले राखेका हो कि?
होइन? त्यहाँ त्यो पनि देखिँदैन। मेयर साहबले एकान्तमा बोलाएको त होइन नि, उहाँको कार्यकक्षमा बोलाएको हो नि त, होइन र? त्यहाँ कार्यकक्षमा बोलाउनु भयो, प्रमाण लिएर आउनुहोस् हो।
तर प्रमाण लिएर आऊ भन्नुभएको छ है। यो कुरालाई पनि हामीले सम्झिनुपर्छ।
मेयर साहबले कार्यालयमा आफ्नो कार्यकक्षमा बोलाउनु भएको छ, त्यो पनि कार्यालय समयमा आओस्। कार्यालय समय बिहान 10 बजीभन्दा अगाडि वा बेलुका 5 बजीभन्दा पछाडि पनि त मलाई जिल्ला बोलाएको त होइन, कार्यालयमा कार्यालय समयमा बोलाउनु भएको छ। अब प्रश्न गर्न जसले जे प्रश्न उठाइरहेको छ त्यो व्यक्तिसँग केही पनि बिना प्रमाण जानुभएको छ, उहाँ बिना प्रमाण गएर
होइन, उहाँ प्रमाण सहित जानुभएको छ या बिना प्रमाण जानुभएको छ त्यो थाहा छैन, तर तपाईँलाई किन देखाउने भन्नुभएको छ उहाँले?
होइन, प्रमाण भएको भए देखाउनुहुन्थ्यो क्या, यति कुरा ढुक्क हुनुहोस्, कहीँ छैन प्रमाण,
तपाईँलाई प्रमाण देखाउनु पर्ने तपाईँ निकाय नै होइन, त्यो कारणले तपाईँलाई प्रमाण किन देखाउनु भन्नुभएको छ?
होइन? त्यसो छैन भने निकाय नै होइन भने कहाँ देखाउनु भयो त? कहाँ देखाउनु भयो? उहाँ आफूलाई प्रहरीद्वारा ज्यादती भयो, हर्क साम्पाङजीको कार्यकक्षमा ममाथि प्रहरीले ज्यादती गर्यो, फलानो फलानो प्रहरीले ज्यादती गर्यो, नगरपालिकामा कार्यरत रहेका फलानो सुरक्षाकर्मीहरूबाट म ज्यादतीमा परेँ, हर्क साम्पाङजीले ममाथि ज्यादती गर्नुभयो भनेर उहाँले सुनसरीका प्रमुख जिल्ला अधिकारी समक्ष गएर निवेदन दिनुभएको छ उहाँले। त्यसपछि सुनसरीका प्रमुख जिल्ला अधिकारीले सुनसरी प्रहरीलाई भनेको छ यसको अनुसन्धान गर्न आग्रह गरिएको छ, एउटा छानबिन समिति बनेको छ भनेर प्रहरीबाट आइरहेको छ भनेपछि त्यतिसम्म गर्न सक्ने प्रमुख जिल्ला अधिकारीलाई प्रमाण दिनुहुन्थ्यो होला नि त। प्रमुख जिल्ला अधिकारी भनेको त जिल्लाको शान्ति सुरक्षाको प्रमुख हुनुहुन्छ नि त उहाँ त, उहाँलाई भन्दा के आपत्ति भयो? के होइन? मलाई सुरक्षा चाहियो भनेर जाने मान्छेले मलाई यो कारणले असुरक्षित भएँ भन्ने कुरा पनि त भन्नु पर्ला नि त।
सार्वजनिक सुनवाईको कार्यक्रममा सोधिएको प्रश्नले बारम्बार मेरो चरित्र हत्या अथवा मेरो चाहिँ मोरल डाउन गर्ने काम चाहिँ मेयरले गर्नुभएको छ भन्ने अर्को प्रश्न उहाँले तेर्साउनु भएको छ।
उहाँले अर्को पनि भन्नुभएको छ होइन, उहाँलाई ठिक छ मोडल डाउन भएको थियो अरे होइन, गाली बेइज्जती जान सक्नुहुन्थ्यो होला नि त, होइन र? उहाँले प्रमाण लिएर आउनु, एउटा मेयरले सार्वजनिक सुनवाई उठेको प्रश्नलाई बरु सम्बोधन गरेर कार्यालयमा आएर प्रमाण ल्याइदिनुहोस् भन्नु त त्यो धेरै ठुलो कुरा हो। हाम्रै काठमाडौँमा यहाँ हजारवटा नागरिक सुनवाई हुन्छ, तर कसैले बोलाउँदैनन् नि हामीलाई, त्यही सुन्यो त्यही माइकमा बोल्यो सक्यो, के होइन? कसैले भोलि आउनुहोस् त प्रमाण लिएर भनेर कसैलाई बोलाएको घटना सुन्नु भएको छ? कम्तीमा त्यो सुनवाई गर्ने काम त हर्क साम्पाङले भुइँ मान्छेको काम पनि गर्नु हुँदो रहेछ नि त। त्यस कारणले यसले पनि हामीलाई सन्तुष्ट दिन सक्ला नि त। अर्को कुरा, जसरी यहाँले भने जस्तै धमला बहिनीले जुन कुरा लिएर गइराख्नु भएको छ होइन, धमला बहिनीले जुन कुरालाई उजागर गर्न खोज्नु भएको छ, धमला बहिनी धेरै मानेमा ठिक हुनु होला होइन, हुनुहोस्, शुभकामना पनि छ होइन। तर प्रमाण कस्ता किसिमका प्रमाण छन् त्यो भन्नुहोस् क्या। एउटा आफू चेलीबेटी भएर कसैलाई यौन व्यवहारको आरोप लाउँदा धरान साँच्चै यौनकै मात्र बजार हो त होइन?
धरान साँच्चै नेपालको अरू कुनाबाट हेर्ने मान्छेले त्यही बजारको रूपमा परिकल्पना गराउने हो त? के रेड लाइन हो धरान? यसको जवाब कसले? उहाँले दिने कि हर्कजीले दिने? हैन? पक्कै एउटा मेयर नगरपिता भएपछि उनलाई चिन्ता हुन्छ। नगरपिता भन्ने बित्तिकै त्यो सारा धरानवासीका पिता त हुन् नि। राजनीति आस्था विश्वास आएकातिर होला, तर जबसम्म धरानमा उनले नेतृत्व गर्छन् तबसम्म त उनी नगरपिता हुन् नि।
अब आम जनता यति सचेत भइसक्यो कि कसैले कसैलाई गलत आरोप लगायो भने चाहिँ अब आन्दोलन सामाजिक सञ्जालमा छेडिने रहेछ है।
निश्चय नै, किनभने सामाजिक सञ्जालकै बलबाट आज हर्क साम्पाङजी नगरपिता हुनुभयो हो क्या। यो कुरा कहिले भुल्न सकिँदैन। काठमाडौँ महानगरपालिकाका बालेन शाह पनि सामाजिक सोसल मिडियाको बल उहाँको लागि ठुलो खम्बा साबित भयो, हैन? आफूलाई दिग्गज भनेका नेताहरू हावा खाए, हैन? केशव स्थापितले त कहाँ प्रतिस्पर्धामा आउँछ भने काठमाडौँ सुने होइन हामीले। उहाँलाई खोज्नु पऱ्यो कहाँ प्रतिस्पर्धा, उहाँभन्दा झन्डै टेब्बर मतको फरक रह्यो, हैन? त्यस कारणले हर्क साम्पाङजी हिजो टेम्पोमा कराउँदै हिँड्दा, एक्लै कराएर हिँड्दा बेला बेलामा लगेर पुलिसले थन्काउँथ्यो उहाँलाई, हैन? आज हर्क साम्पाङ मेयर हुनुभयो। त्यस कारणले गर्दा मेयरको कार्यकक्ष हिजोसम्म बहिनीलाई हर्कजीले के सुविधा दिनुभएको थियो होला, हैन? ज्यादै खुसी पनि हुनुहुन्थ्यो उहाँ, हैन? अब खुसी हुनुहुन्थ्यो। आज भनेको सधैँ सबैलाई हुँदैन क्या, घरकी श्रीमतीलाई त भने हुँदैन, अब उनी त बहिनी परिने होला क्या, कहाँ सधैँ दिन सकिन्छ, केही कुरा चित्त बुझेन होला बहिनीलाई, हैन? अथवा उहाँको माग बढी भयो कि एनजिओ चलाउने मान्छे भनेपछि यसो डलरतिर कन्भर्ट गर्न खोज्दै हुनुहुन्थ्यो कि उहाँ, हैन? प्रतिवेदन त उहाँले त्यही लेख्नु भयो होला। अब जिल्लाको न सुरक्षालाई थाहा छ, न त्यहाँको धरान नगर प्रहरीलाई थाहा छ, हैन? अथवा धरानका कुनै वडाहरूलाई थाहा छ। उहाँले कहीँ कतै त त्यो कुरा त भन्नुभएको छ नि, यौन व्यवसायका कुरा। उहाँ सार्वजनिक ठाउँमा उभिएर भन्नुहुन्छ धरान यौन व्यवसायको बाहिरबाट आएका दिदीबहिनीले यौन व्यवसाय गरे, हैन? अब त्यस्ता आरोप लगाएपछि म त भगवान्को कृपा भन्छु, बुढा सुब्बा, हैन, दन्तकाली, हैन, को कृपा हो भन्नुपर्छ। साँच्चै उहाँलाई कृपा भइरहेको छ, न त दिदीबहिनीहरूले राम्रै फेरि उहाँको लागि उपचार होलान्, किनभने उहाँ बच्नुहोस्, यस्ता कुराहरू आरोप लाउने होइन, प्रमाण छ भने कानुनको दायरामा लगेर कारवाही गराउनुहोस्, कसैले कसैलाई आरोप लाउने होइन। अब मेयरले, उहाँले व्यक्तिगत रूपमा मेयरले चाहिँ आऊ होइन तिमीले यस्तो आरोप लाउने, स्वाभाविक रूपमा त्यो हो क्या, एउटा नगरपितालाई चिन्ता हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। ए बाबा उहाँ भुइँ मान्छे हो क्या, कुनै दलको कार्यकर्ता त होइन, त्यसैले उहाँले आफ्नो भावना राख्नुभयो। अब त्यसमा उहाँलाई गलत लाग्थ्यो भने कानुन उपचार खोज्नु पर्थ्यो क्या। अब उहाँ चाहिँ के गर्नुभयो भने दुई चारजना यसो लिएर जानुभयो, चिच्याउनु भयो, होइन?
यो उद्देश्य भनेको मेयर साहबको बदनामीको बाटो रोजेको मात्रै हो उहाँहरूले, त्यसो भन्न मिल्यो?
निश्चय नै के चाहिँ हो भने मेयर हर्क साम्पाङलाई विवादमा पार्ने, म नै सबै भएँ, अरूले तपाईँ नभन्दै पनि म मपाई हुँ भन्ने, होइन? हिजो मेयर साहबको बारेमा एक दुईवटा कुरा गर्ने बित्तिकै सबै चाहिँ यसो हेर्दा होइन ओहो के हो भन्ने हुँदा ओहो अब त हर्कको त आफ्नै दाहिने हातले पनि विरोध गर्छ भन्ने सन्देश पो दिने कोसिस पो हो कि, त्यो पनि हुनसक्छ। त्यसैले गर्दा मान्छे उहाँले भन्नु पदले अन्धो हुन्छ वा पदले मातिन्छ, होइन? मलाई धमला बहिनी के भएर मातिनु भयो थाहा छैन, होइन? अब यो उम्लिने क्रम भएको हो कि, सम्हालिनुहोस् बहिनी, उमेर पनि यस्तै छ, होइन? तपाईँको उमेर यसो हेर्दा धेरै उमेर गएको पनि छैन जस्तो लाग्यो, सम्हालिनुहोस्, होइन? कसैलाई आरोप लगाउनुभन्दा अगाडि प्रमाण लिएर आउनुहोस्, ठोस प्रमाण ल्याउनुहोस्। तपाईँ हर्कजीले सुन्नु भएन भने त्योभन्दा माथिका निकायहरू छन्, त्यहाँ जानुहोस्, त्यहाँ पनि भएन भने केन्द्रमा आउनुहोस्, केन्द्रमा पनि कानुनी सुनवाई हुने अङ्गहरू छन्। हर्क साम्पाङ नै अन्तिम बिन्दु होइन।
एकदम अन्तिममा पनि छु म। केही समय अगाडि हर्क साम्पाङको निकै खरो विरोध गर्नुहुने तपाईँ पनि हो एकजना, होइन? आज कसरी एकाएक समर्थनतिर लाग्नुभयो?
म कर्मप्रतिको विश्वास, सुन्नुहोस् है, हिजो गाई गोरु काटिँदा वा चर्च बन्दा उहाँको भूमिका सन्तोषजनक थिएन भन्ने कुरामा आज पनि म दृढ छु।
हिजो सन्तोषजनक नभएको व्यक्ति आज एकाएक राम्रो कसरी भयो फेरि?
यहाँ सुन्नुहोस् न, के हुन्छ भने मान्छेले कर्मले आफ्नो ठाउँ बनाउने हो। यतिखेर हर्क साम्पाङको विरोधमा मैले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन क्या, त्यो उसले राम्रा काम गरेको छ, राम्रो काम पनि त भन्नुभयो नि। हर्कजीले भन्नुभएको छ गाई गोरु काटेका मान्छेलाई कानुनको दायरामा लिएर कारवाही गर्नुपर्छ, यो मेरो माग हो भन्नुभयो नि उहाँले पछि, होइन र? भर्खरै मात्र कुम्भको मेला सम्पन्न भयो, 12 वर्ष कुम्भ मेला सम्पन्न भयो। जुन कुम्भ मेलामा तिनी हर्क साम्पाङ होइनन् भने कुम्भको मेलामा चतरा गएर भनेका त्यहाँ मात्र होइन, पिण्डेश्वर जानुपर्छ, दन्तकाली जानुपर्छ, अनि मात्र त्यो कुम्भ पूर्ण हुन्छ। तिनै होइनन्।
उनले पनि त हिन्दुत्व त उनको भित्र रहेछ नि त, भाव रहेछ नि त। त्यसैले गर्दा मान्छेको मात्राले कसले कहाँ कमजोरी, अब कानुन अनुसार ती पक्राउ परे, तिनले सजाय पाउने कुरा भयो। चर्चको विषयमा हामीले कतिपय कुराहरू चाहिँ ओडाले हेर्नुपर्ने कुरा थियो होला,
अहिले त्यो विषयमा आम माफी भयो तपाईँहरूको तर्फबाट
होइन? आम माफी त मात्रा अनुसार कानुनले निर्धारण गरेर उनीहरूलाई धरौटीमा राख्यो, छुटे केही मान्छेले। अब यतिखेर ती धमला बहिनीले गएर बुरुक बुरुक उफ्रेर अब ती गरिरहँदा चाहिँ मैले फेरि त्यही गोरु र गाई जोडेर भने गाई र गोरु खान पाउनुपर्छ भन्ने त यिनी धमला हुन् नि त फेरि,
होइन, तपाईँलाई पनि त अलिकति रिस त देखियो नि त। हिजो हाम्रो विरुद्ध बुरुक उफ्रिन्थ्यौ नि धमला बहिनी, ठिक्क पऱ्यो तिमीलाई भन्न त तपाईँले पनि खोज्या हो नि त। अहिले
होइन? तपाईँलाई कसरी लाग्यो मलाई थाहा छैन। उहाँको तर्क के हो भने, मैले के भने हिजो त्यति धेरै बोल्ने मान्छे, गाई गोरु खानुपर्छ भनेर प्रमोट गर्ने मान्छे आज जब प्रहरीले यसो तानेर बाहिर ल्याउँदाखेरि उहाँको सबै चिज हनन भयो यहाँ क्या। त्यसैले एउटा कुरा भनाइ छ क्या, कलीको भोलि सहनुहोस्, देखिन्छ पात्रहरू त्यसरी नाङ्गिने हुन् क्या। त्यसैले विशेष गरी धमला बहिनीले हर्क साम्पाङको जुन अहिले पछिल्लो गतिविधि हेरिरहेका छौँ, हर्क साम्पाङप्रति सामाजिक रूपमा कहीँ उभिएर कसैका मान्छे बारेमा पनि औला उठाएर हुन्न, प्रमाण ल्याउन सक्नुपर्छ। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले कसैका विषयमा आयो भने पक्कै तपाईँले केही प्रमाण त ल्याउनुहुन्छ नि, त्यो विषय के हो भनेर तपाईँले गहन अध्ययन गर्नुहुन्छ। उहाँ पनि आफूलाई सञ्चारकर्मी भन्नुहुन्छ, एनजिओको आफू त्यहाँको प्रमुख हुँ भन्नुहुन्छ। गर्नुभयो के, कहाँनिर गर्नुभयो? अनि धराने सम्पूर्ण दिदीबहिनीहरू यौन व्यवसायी हुन् त, अथवा धरानमा बसाइ सरेर आउनुभएका सबै दिदीबहिनीहरूले त्यही व्यवसाय गरेर आउनुभयो त धरानमा? पक्कै धमलाजी पनि त त्यहाँका स्थायी बासिन्दा नहुनु होला, त्यहाँका राई लिम्बू यी अरू किराँतहरू जस्तो त उहाँ पक्कै होइन होला, उहाँ पनि कतैबाट बसाइ आउनुभयो होला। त्यसैले गर्दाखेरि यो मात्राको हिसाबले भनेको हर्क साम्पाङले गल्ती गर्छ भने गल्ती हो भन्छु, तर अहिलेको हकमा बहिनी चुक्नु भएको छ, बहिनी प्रमाण ल्याउनुहोस्, त्यो प्रमाण लिएर पनि तर कानुन उपचार खोज्नुहोस्।
अरू वेश्यावृत्तिमा संलग्न भयो भने तपाईँ पनि त्यस्तै हो भन्न खोज्नुभयो तपाईँले, तपाईँकै शब्द सापट्टि लिएर भनेर तपाईँले
मैले भन्ने होइन, मैले भन्ने होइन क्या, म कसैलाई त फलानु होस् भनेर छाप लाउने निकाय पनि होइन म, होइन? तर म धेरै नारीलाई नङ्गाउँदा म पनि त नारी हुँ भन्ने कुरा उहाँले पनि त बिर्सिनुहुन्न नि, के होइन? होइन? हाम्रा पनि दिदी छन्, हाम्रा पनि बहिनी छन्, हाम्रा पनि आमाहरू हुनुहुन्छ, सबैजनाको सबैको भाव त उहाँले पनि प्रतित्व गर्नुभयो नि त। उहाँलाई जति चिन्ता छ दिदीबहिनीको, तपाईँ हामीले पनि त त्यो प्रकट गर्न सक्नु पर्यो नि त, के होइन? त्यसैले गर्दाखेरि सबैलाई एउटै तहमा नराख्नुहोस्, कम्तीमा प्रमाण छ भने ल्याउनुहोस्, होइन?
अरू केही होइन, प्रमाण भए दिनुहोस्,
प्रमाण दिनुहोस् र सम्बन्धित निकायबाट कानुन खोज्नुहोस्। जहाँ मलाई त्यही नाङ्गिँदा आज धेरै आशीर्वाद पाउनु भएको छ, फेरि त्योभन्दा बढी आशीर्वाद पाउनु होला। त्योभन्दा बढी आशीर्वाद त दिदीबहिनीले खोजिरहनु भएको रहेछ, उहाँलाई अहिले त हम्मे हम्मे परेको देखिन्छ यसो भिडियोहरूमा हेर्यो भने। त्यो कारणले गर्दाखेरि कसैका विरोधमा आज धरानका जनताले वर्षौँदेखि साँच्चै भन्नुपर्छ काकाकुल अवस्थामा रहेका जनतालाई त्यही पाइप बोकेर ल्याएको हर्क साम्पाङले पानी खुवाएको होइन भने। म केही समय अगाडि यही कुम्भको क्रममा म धरान गएको थिएँ। धरानका हरेक बासिन्दाहरू भन्दै थिए साँच्चै हामीले एउटा भगवान पाएको छौँ। त्यो भन्न सक्ने वातावरण क्रिएट गर्ने मान्छे हर्क साम्पाङ होइन भने क्या। त्यस कारणले गर्दा जनताको मन मस्तिष्कमा बसिरहेको मान्छेलाई तपाईँ कानुन उपचार खोज्नुहोस् क्या। वेश्यावृत्तिको नियन्त्रण गर्ने कुरा प्रहरीले सक्छ, वेश्यावृत्तिको नियन्त्रण गर्ने त्यहाँको सम्बन्धित जिल्ला प्रशासन कार्यालयले सक्ला, अझै धरानमा त अझै त्योभन्दा अगाडि पनि छ, इलाका प्रशासन कार्यालय पनि छ, होइन? त्यो अब निकाय होला। सुनसरीसम्म तपाईँ विराटनगर जान सक्नु भने त्यही धरानमा पनि दिन सक्नु होला। ती सबै अङ्गहरूले कारवाही गरेन भने त्योभन्दा माथिल्ला निकायहरू छ नि त। अझै नजिक जानु भने प्रदेश सरकार पनि त्यही विराटनगरमै छ, होइन र? प्रदेश सरकारमा त गृह मन्त्रालय छ, सबै अङ्गहरू छन्। अब त्यसले पनि सुनवाई गरेर भने तपाईँ केन्द्र आउन सक्नुहुन्छ, मैले भनिरहनै परेन, केन्द्रमा पनि 101 छ। तर तपाईँ सबै चिज आफै हुँ, मैले भनेपछि सबै चिज हुन्छ भन्ने ढङ्गले आउँदा चाहिँ कता कता बाटो चिप्लियो कि होइन, अथवा
अरूको बदनाम गर्न खोज्दाखेरि आफै पनि बदनाम भइयो कि होइन।
भइदियो कि होइन, त्यो कुरा सोच्नु होला। तपाईँ जस्तो आफूलाई सञ्चारकर्मी भन्न रुचाउने मान्छे, आफूलाई एनजिओको अध्यक्ष भन्न रुचाउने मान्छे, होइन, कसैलाई सिद्धाउँछु भनेर जाँदा सोध्नुहोस् त, राति निन्द्रा लागेको छैन होला, म कहाँनिर चुकेँ, मलाई धेरै आशीर्वाद किन आइरहेको छ, पक्कै सोध्नु भयो होला। यही नै हो मेरो भनाइ चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, समय दिनुमा यहाँलाई पनि।